चाहिँ आज अत्तरियाको महिला तथा बालबालिका सेवा हाउसमा सानो सपोर्ट कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा चाहिँ विशेष गरी यहाँका बालबालिकाहरू, हिंसा पीडित दिदीबहिनीहरूका लागि चाहिँ अलिकति भए पनि केही राहत पुगोस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम सहयोग गर्न खोजिएको हो। हामीले योभन्दा अगाडि पनि गोदावरी नगरपालिकाले चाहे त्यो महिला तथा बालबालिका शाखा मार्फत होस्, चाहे त्यो न्यायिक शाखा मार्फत हामीले यहाँका बालबालिकाहरू र दिदीबहिनीहरूका लागि केही सपोर्ट पुग्ने हिसाबले चाहिँ केही नगद पैसाहरू पनि योभन्दा अगाडि सपोर्ट गर्ने गरेका थियौँ भने यो पटक चाहिँ महिला तथा बालबालिका शाखा मार्फत चाहिँ यो सेवा हाउसलाई व्यवस्थापन गर्नको लागि भाडा खर्च लगायतका अन्य सपोर्टहरूका लागि चाहिँ केही बजेट विनियोजन छ भने यो न्यायिक शाखाबाट यहाँका बालबालिकाहरू र दिदीबहिनीहरूका लागि सजिलो होस् भन्ने हिसाबले चाहिँ स्टेसनरी सहित दराज, कुर्ची, बाटा, बाल्टिन, डस्टबिन लगायतका थुप्रै सामग्रीहरू सपोर्ट गरिएको छ। यसले चाहिँ यो सेवा हाउसमा रहेका बालबालिकाहरूलाई चाहिँ अलिकति भए पनि टेवा पुग्छ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। त्यही भएर हुन त पालिकाको तर्फबाट यो सपोर्ट गरेको त्यति पर्याप्त त होइन, तर पनि यसले चाहिँ केही भए पनि केही हदसम्म चाहिँ राहत महसुस गराउँछ। विशेष गरी बालबालिकाहरूलाई अलिकति भए पनि सरकारको पक्षबाट चाहिँ केही सपोर्ट भयो भन्ने हिसाबले चाहिँ उहाँहरूलाई अलिकति भए पनि विद्यार्थी भाइ बहिनीहरू अहिले पनि यहाँ देखिनु भएको छैन, उहाँहरू विद्यालयमा गएको कारणले गर्दा उहाँहरूलाई भोलि पर्सि पठन पाठनमा पनि यसले सहयोग गर्छ। हामीले चाहिँ गोदावरी नगरपालिकाको न्यायिक शाखाबाट जति पनि केस हेर्छौँ त्यो केसहरूमा चाहिँ विशेष गरी महिलाहरू हिंसामा परेका केसहरू पनि आउने गर्छन्। त्यो केसको हकमा चाहिँ कहिलेकाहीँ घरमा बस्न गाह्रो भएको दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कहाँ लगेर व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ यो अत्तरियाको महिला तथा बालबालिका सेवा हाउसले त्यस्ता दिदीबहिनीहरू जो हिंसामा रहेका दिदीबहिनीहरू हुनुहुन्छ, घरबाट अलिकति भए पनि राम्रोसँग खाना लाउन नपाएका, समस्यामा परेका, हरेक किसिमका टर्चरहरू सहन नसकेर केस दर्ता गर्न आएका दिदीबहिनीहरूलाई चाहिँ अलिकति सुरक्षित रूपमा राख्नको लागि यो अत्तरियाको सेवा हाउसले सपोर्ट गरेको छ। यसको लिड चाहिँ जानकी मलासी दिदीले गरिराख्नु भएको छ। यो अलिकति भरपर्दो र अलिकति प्रभावकारी ढङ्गबाट विभिन्न उपलब्धिहरू हासिल गर्दै यो सेवा हाउस अगाडि बढिरहेको छ। यसमा सरकारको सपोर्ट पनि केही हदसम्म छ र कहिलेकाहीँ गाह्रो साह्रो परेको बेलामा पनि हामी संस्थाका अध्यक्षज्यू जानकी मलासीज्यूलाई चाहिँ पटक पटक भन्छौँ र यो संस्थाको अनुगमन गर्न आएको बेलामा पनि उहाँले राम्रा कामहरू गरेको देखिन्छन्। त्यति बेलामा यसो हेर्दाखेरि चाहिँ उहाँहरूलाई विभिन्न किसिमको खाँचो हुन्छ, त्यसलाई आधार मानेर हामीले चाहिँ पालिकाको तर्फबाट सपोर्ट गरेका हुन्छौँ। विशेष गरी यो संस्थालाई सपोर्ट गर्ने सन्दर्भमा मैले थुप्रै पटक पनि आफ्नो पर्सनल तर्फबाट प्लस नगरपालिका तर्फबाट चाहिँ यस्तो अवसरहरू जुटाएको पाइन्छ।
उहाँको चुनाव जितेको वर्षदेखि 5 वर्षको दौरानमा उहाँले हामीलाई हरेक रूपले सहयोग गर्दै आउनुभएको छ। जति बेला हामीलाई समस्या पर्छ हामी उहाँलाई नै फोन गरेर हामी के गरौँ त, अब तपाईँ न्यायिक समितिको संयोजक, तपाईँ एउटा महिला सिट पाउनुभएको, तपाईँ महिला अधिकार कर्मीको लागि, हाम्रो लागि न्यायको लागि बस्नुभएको, अनि हजुरले हामीलाई सहयोग गर्नु पऱ्यो भने उहाँले गाडीसम्म दिएर हामीले धेरै केसहरूलाई एकदमै ह्यान्डल गरेका थियौँ। र आज पनि उहाँले फेरि यो सहयोगको लागि म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई यो समय यो अफिस खोलेको दिनदेखि हामीले यसरी सामान चाहिँ दराजसहित यस्तो सामान पाएका थिएनौँ। हामी आफै पनि एकदमै हर्षित भएका छौँ, एकदम खुसी भएका छौँ। विडम्बना अहिले हाम्रो बच्चाहरू स्कुल गएका छन्। यो कार्यक्रम एकदम अचानक राखिएको कारणले गर्दा हामीले बच्चालाई उपस्थित गराउन पाएन। हाम्रो 50वटा बच्चा स्कुल जान्छन्, एउटा बच्चा मात्रै घरमा बस्छ, 7वटा हामीसँग पीडित महिलाहरू छन्।
यस अनलाइन चाहिँ गजब बन्नु भयो आजभोलि त पुरा।